अब हामीहरू यस कविताको ब्याकग्राउन्ड अर्थात् पृष्ठभूमिबारे कुरा गरौँ। यस कविताको ब्याकग्राउन्ड नाइजेरियन सिभिल वार अर्थात् गृह युद्धसँग जोडिएको छ। नाइजेरियन सिभिल वार सन् 1967 देखि लिएर सन् 1970 सम्म चलेको थियो। नाइजेरियाको गृह युद्धलाई बियाफ्रा युद्ध पनि भनिन्छ। यो युद्ध त्यतिखेर उत्तरी नाइजेरियाको संघीय सरकार र दक्षिणी पूर्वी क्षेत्रमा इग्बो प्रधान बियाफ्रा गणतन्त्र बीच भएको थियो। बियाफ्राले स्वतन्त्रताको घोषणा गरिसके पश्चात त्यहाँ जातीय तनाव चर्कियो र तेल सम्पदाको नियन्त्रण र राजनीतिक अस्थिरताका कारण युद्ध भड्किएको थियो। र यो क्रूर नाइजेरियन सिभिल वारमा नाइजेरियन जनताहरूले गरिबी, भोकमरी र हिंसाको सामना गर्नु परेको थियो। यस सिभिल वारको अवधिमा दशौं लाख भन्दा पनि बढी नाइजेरियन मानिसहरू मारिएका थिए। खास गरी भन्ने हो भने ससाना बालबालिकाहरू भोकमरीले गर्दा मरेका थिए। र आजको यो कविता बेन ओकरीले इग्बो समाजको पीडालाई सम्झिँदै रचना गर्नुभएको थियो। र यस कवितामा बेन ओकरीले युद्ध पश्चात सम्पूर्ण नाइजेरियन मानिसहरू बीच शान्ति र एकता होस् भन्ने आशा व्यक्त गर्नुभएको छ। अब हामीहरू यस कविताको ब्याकग्राउन्ड अर्थात् पृष्ठभूमिबारे कुरा गरौँ। यस कविताको ब्याकग्राउन्ड नाइजेरियन सिभिल वार अर्थात् गृह युद्धसँग जोडिएको छ। नाइजेरियन सिभिल वार सन् 1967 देखि लिएर सन् 1970 सम्म चलेको थियो। नाइजेरियाको गृह युद्धलाई बियाफ्रा युद्ध पनि भनिन्छ। यो युद्ध त्यतिखेर उत्तरी नाइजेरियाको संघीय सरकार र दक्षिणी पूर्वी क्षेत्रमा इग्बो प्रधान बियाफ्रा गणतन्त्र बीच भएको थियो। बियाफ्राले स्वतन्त्रताको घोषणा गरिसके पश्चात त्यहाँ जातीय तनाव चर्कियो र तेल सम्पदाको नियन्त्रण र राजनीतिक अस्थिरताका कारण युद्ध भड्किएको थियो। र यो क्रूर नाइजेरियन सिभिल वारमा नाइजेरियन जनताहरूले गरिबी, भोकमरी र हिंसाको सामना गर्नु परेको थियो। यस सिभिल वारको अवधिमा दशौं लाख भन्दा पनि बढी नाइजेरियन मानिसहरू मारिएका थिए। खास गरी भन्ने हो भने ससाना बालबालिकाहरू भोकमरीले गर्दा मरेका थिए। र आजको यो कविता बेन ओकरीले इग्बो समाजको पीडालाई सम्झिँदै रचना गर्नुभएको थियो। र यस कवितामा बेन ओकरीले युद्ध पश्चात सम्पूर्ण नाइजेरियन मानिसहरू बीच शान्ति र एकता होस् भन्ने आशा व्यक्त गर्नुभएको छ।